हरे कृष्ण। महाभारतको वन पर्वमा पाण्डवहरू 12 वर्ष वनवास सकिसकेर एक वर्ष गुप्तवासको लागि कहाँ बस्ने भन्ने पाँचै भाइले सल्लाह गरेपछि विराट राजाको दरबारमा बस्ने निधो गर्नुभयो र आफूले गुप्त वेशमा जाँदाखेरि अर्जुनले चाहिँ यहाँ युधिष्ठिर महाराजीले चाहिँ म कङ्क भन्ने नाम राख्छु भनेर भन्नुभएको छ। भीमसेनले चाहिँ म बल्लभ भनेर म नाम राख्छु भन्नुभएको छ। अर्जुनले चाहिँ म स्वर्गमा पनि म एउटा सङ्गीत सिकेको, शास्त्रीय सङ्गीतको मलाई ज्ञान छ, म त्यतिखेर बृहन्नला भन्ने नाम राखेर सबैलाई सङ्गीत सिकाउने काम गराउला भन्नुभयो। नकुललाई चाहिँ मलाई घोडाको काम गर्न अत्यन्तै बहुतै सोख छ, त्यसैले म त्यहाँ मेरो नाम ग्रन्थिक भनेर राखौँला भनेर नकुलले भन्नुभयो। यहाँ सहदेवले दाजुजी मलाई गाईको हेरविचार गर्ने धेरै इच्छा छ, त्यसैले मलाई गाईको हेरविचार गर्ने मलाई अभ्यास छ, यिनै सेवा गरेर गाईको सेवा गरेर बस्न पाऊँ भनेर मेरो त्यो इच्छा छ भनेर सहदेवले भन्नुभयो। फेरि द्रौपदी पनि फेरि के भन्न थालिन् त, अब गुप्त वेशमा बस्नको लागि मेरो जीवन निर्वाहको लागि मैले जहिले पनि आफ्नो कपाल कोरीबाटी गर्ने, श्रृङ्गार गर्न रुचाउने र स्त्री समाजको उपयोग सारा कामकाज मलाई सबै याद छ। म चाहिँ यहीँ महारानी सुदेष्णाको खोपीमा यही काम गरेर बस्न पाऊँ भनेर यो इच्छा राखेर यसरी बस्ने भनेर सल्लाह गरेर परस्परमा पाँचैजना दाजुभाइ तथा द्रौपदीसहित विराट राजाको दरबारमा गुप्त वास एक वर्ष बस्नको लागि जाने तयारी यो वन पर्वको अन्तिमतिर यी कथाहरू छन्। यति पवित्र कथा मैले मेरो गार्गी चौलागा युट्युब च्यानलमा विस्तृतपूर्वक राखेकी छु। हजुरहरू सबैले त्यहाँ गएर सुन्नुहोला, लाभ लिनुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। हरे कृष्ण।